प्रदेश नं.१ समन्वय परिषद कतारले गत शुक्रबार नेपालबाट आमन्त्रित लोकप्रिय गायिका सुनिता कट्टुवाल र सृष्टि हिङमाङको साथमा दोस्रो विन्टर आउटडोर फेस्टिभल 2020 सम्पन्न गरेको छ। नमस्कार, न्युज नेपाल युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूमा म सञ्चालक तथा प्रस्तोता बिरेन मादेनको। न्यू न्युज नेपाल। प्रदेश नं.१ समन्वय परिषद कतारले गत फागुन 2 गते शुक्रबार अर्थात् फेब्रुअरी 14 तारिकको दिन कतारको मिसाइत स्थित अम्बाज क्याम्प 2 मा नेपालदेखि आमन्त्रित लोकप्रिय गायिका सुनिता कट्टुवाल र अर्की लोकप्रिय गायिका सृष्टि हिङमाङको साथमा दोस्रो विन्टर आउटडोर फेस्टिभल 2020 सम्पन्न गरेको छ। अध्यक्ष चुडामणि कार्कीको सभापतित्व रहेको उक्त कार्यक्रममा गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद सचिव आरके शर्माको प्रमुख अतिथि रहेको थियो। त्यस्तै अतिथिको आसन ग्रहणमा अग्रज सामाजिक अभियन्ता कमलमणि गुरागाई, प्रदेश नं.१ समन्वय परिषद कतारका सल्लाहकार महेन्द्र चौलागाई, गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद कतारका प्रथम उपाध्यक्ष उत्तम गुरुङ, प्रदेश नं.१ समन्वय परिषद कतारका सल्लाहकार दिलकिरण खजुम, चानक राज पोखरेल, दिनेश तामाङ, तीर्थ सङ्गम राई, तुलसी सुवेदी। अतिथिकै क्रममा प्रदेश नं.१ समन्वय परिषद कतारका 11 जिल्लाहरूबाट खोटाङ सेवा समाजका अध्यक्ष रुद्र शर्मा, मोरङ सुनसरी सेवा समाज कतारका अध्यक्ष चिरञ्जीवी तिमल्सिना, ओखलढुङ्गा सेवा समाज समाजका अध्यक्ष भीम तामाङ, झापाली समाज कतारका अध्यक्ष भवानी कोइराला, पाथिभरा सेवा समाज कतारका अध्यक्ष दुर्गा प्याकुरेल, धनकुटा सेवा समाज कतारका अध्यक्ष पदम कुमार घिमिरे, तेह्रथुम सेवा समाज कतारका अध्यक्ष सन्तोष खड्का, उदयपुर प्रवासी सेवा समाजका कार्यवाहक अध्यक्ष भक्त कटवाल, पाँचथर सेवा समाज कतारका अध्यक्ष खडानन्द बास्कोटा, शङ्करसभा समाज कतारका अध्यक्ष लोकबहादुर राई र भोजपुर सेवा समाजका अध्यक्ष गोपाल बस्नेतको अतिथि रहेको थियो।
प्रदेश नं.१ समन्वय परिषद कतारका सल्लाहकार श्री चानक राज पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश नं.१ समन्वय परिषद कतारका सल्लाहकार श्री विनेश तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पटक धन्यवाद दिँदै सम्पूर्ण जिल्ला संस्थाको अध्यक्षज्यूहरू आइ नपुग्नु भएको जानकारी पाएको छु। म कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो समय एकदमै कम छ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा
प्रदेश नं.१ समन्वय परिषद कतारका महासचिव निरन नेपालको सञ्चालनमा रहेको सो कार्यक्रममा सभापति, प्रमुख अतिथि, अतिथिहरू र नेपालबाट आमन्त्रित कलाकारहरूद्वारा एक मुष्ट पानसमा बत्ती बाली राष्ट्रिय गान गाएर कार्यक्रम उद्घाटन गरेका थिए।
प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम उद्घाटनपछि विन्टर आउटडोर फेस्टिभल 2020 मनाउनुको उद्देश्यबारे प्रस्ट्याउँदै अध्यक्ष तथा कार्यक्रम सभापति चुडामणि कार्कीले उपस्थिति सम्पूर्णमा आफ्नो भनाइ राखेका थिए।
कमसेकम सालमा एकचोटि एक ठाउँमा बसेर रमाइलो गरौँ, एक ठाउँमा बसेर नाचगान गरौँ, आपसमा चिन परिचयका साथ चिनजान गरौँ र भलाकुसारी गरौँ। त्यसैका साथ कमसेकम एक दिनको खाना सँगै खाउँ भन्ने हिसाबले आजको वनभोज कार्यक्रमको आयोजना गरिएको हो। त्यसैले यस कार्यक्रममा जति पनि उपस्थित हुनुहुन्छ सबैले आफ्नो ठाउँमा आएर आजको यस कार्यक्रमलाई भव्यताका साथ सफल पार्न सहयोग गरिदिनु हुनेछ भन्ने आशा पनि मैले लिएको छु। त्यसरी नै यस कार्यक्रमको उद्देश्य हामीले विभिन्न समयमा विभिन्न जिल्लाहरूले गर्ने वनभोज कार्यक्रमहरूमा अलिकति बढी खर्च भएको र समयको अभाव भएको हुनाले हामीले यस प्रदेशभित्र रहेका जिल्ला संस्थाहरूले कमसेकम एक ठाउँमा समन्वय गर्दै एउटा वनभोजमा यो वनभोज कार्यक्रमलाई समापन गरौँ भन्ने उद्देश्यले पनि हामीले यो वनभोज कार्यक्रमको आयोजना गरेका छौँ। यसरी नै यस प्रदेश नम्बर 1 भित्र रहेका विभिन्न सङ्घ संस्थाहरूले जे जस्तो तरिकाले अहिले दुवामा काम गरिराख्नु भएको छ, आफ्नो दुवामा मात्रै नभएर आफ्नो गृह जिल्लामा सामाजिक जुन क्रियाकलापहरू गरिराख्नु भएको छ त्यसलाई पनि हामीले अलिकति बृहत रूपमा अगाडि बढाउन सकिन्छ कि भन्ने हिसाबले पनि हामीले यो समन्वय गर्न खोजेका हौँ। यसरी नै हाम्रो यो प्रदेश नम्बर 1 ले पनि वैदेशिक रोजगारमा आएर दुवामा जसरी काम गरिराख्नु भएको छ, आफूले एक्लै केही गर्न नसके तापनि कमसेकम यस प्रदेशसँग समन्वय गर्दै हामीले आफ्नो एउटा स्वरोजगार लगानी अथवा स्वदेशको लगानी, सामूहिक लगानी गरौँ भन्ने उद्देश्यलाई पनि यो संस्थालाई अगाडि बढाउन खोजिरहेको छ। आशा छ तपाईँ तमाम उपस्थित अथवा आज उपस्थित हुन नसके तापनि भोलिका दिनहरूमा यस संस्थाको उद्देश्यका साथ यस संस्थाको उद्देश्यलाई परिपूर्ति गर्न अथवा सफल बनाउन साथ दिनुहुनेछ भन्ने पूर्ण आशा पनि मैले लिएको छु।
यस्तै स्वागत मन्तव्यमा प्रदेश नम्बर 1 समन्वय परिषद कतारका उपाध्यक्ष दुर्गा प्याकुरेलले स्वागत मन्तव्य राखेका थिए।
दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्णमा यस उपस्थितिको लागि म हार्दिक स्वागत गर्न चाहन्छु। मैले धेरै यहाँ बोलिरहनु पर्दैन। आजको कार्यक्रमको उद्देश्यको बारेमा अघि नै हाम्रो अध्यक्षज्यूले प्रकाश पारिसक्नु भएको छ। यसपालिको यस पिकनिक कार्यक्रम हामीले अलिकति फरक ढङ्गले प्रस्तुत गर्न गइरहेका छौँ, जबकि हामीले पहिलो कार्यक्रममा धेरै कार्यक्रमहरू समावेश गरेका थियौँ। त्यसलाई यसपालि हामीले अलिकति हटाएर अलिक पृथक तरिकाको एउटा नयाँ तरिकाले जाउँ भन्ने साथीहरूको सल्लाह सुझावलाई स्वीकार गर्दै हामीले केही कुराहरू कटौती गरेका छौँ र हामी यस आज फुल्ली इन्टरटेनमेन्ट गर्नेछौँ। यहाँहरूलाई फुल्ली यो स्टेजमा नचाउनेछौँ, हामी गाउनेछौँ, रमाउनेछौँ। तपाईँहरूलाई साथ दिन हाम्रा विशेष अतिथिहरू आउनु भएको छ नेपालबाट, उहाँहरूलाई फेरि म स्वागत गर्न चाहन्छु। उहाँहरू सँगसँगै आज हामी यहाँ रमाउनेछौँ, नाच्नेछौँ, बेग्लै किसिमको एउटा मजा लिनेछौँ। आशा गर्छु सबैजना साथीहरूले हामी सबैलाई साथ दिनुहुनेछ। कार्यक्रममा कुनै किसिमका कमी कमजोरी भएमा हामी आयोजक टिम त्यसमा क्षमा प्रार्थी छौँ भन्दै म फेरि पनि सम्पूर्ण उपस्थिति साथीहरूलाई स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
विन्टर आउटडोर फेस्टिभल 2020 मनाइरहँदा कार्यक्रमका प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका सचिव आरके शर्माद्वारा शुभकामना मन्तव्य राखिएको थियो।
हामीहरू देशबाट धेरै टाढा सङ्घर्ष गर्न हिँडिरहेको बेला जति टाढा छौँ त्यति आफ्नो मातृभूमिको माया लाग्छ, याद आउँछ र जिम्मेवार बोध पनि हुन्छ। छिटै विकसित राष्ट्रमा कहिले फर्किने भन्ने सम्पूर्णको एउटै सपना छ। यो सँगसँगै हामी जुन भूमिमा बसिरहेका छौँ त्यो भूमिको नियम कानुनलाई हामीहरूले सम्मान गर्नु र त्यहाँका नागरिकहरूसँग सहज तरिकाले सँगै अघि बढ्ने हाम्रो एउटा प्रतिबद्धतालाई पनि हामीहरूले मुख्य नजर राख्नुपर्दछ। हाम्रो जुन कर्मथलो छ जहाँ हामीले धेरै कुराहरू सिक्ने मौका पाएका छौँ, आगामी दिनहरूमा पनि हामीहरूले आफ्नो स्वास्थ्य सुरक्षा सम्बन्धी पनि जुन जनचेतनाका कार्यक्रमहरू छन्, तपाईँ हामीसँग मात्रै नभएर मान्छेको सबभन्दा ठुलो धन भनेको स्वास्थ्य हो। हामीहरूले अरूलाई पनि आगामी दिनहरूमा त्यसको जनचेतनाहरू फैलाइदिने कामहरूमा अभियानमा लाग्नुपर्दछ। त्यो तपाईँ हामीहरूको कर्तव्य पनि हो।
उक्त कार्यक्रममा प्रदेश नम्बर 1 समन्वय परिषद कतारमा आबद्ध 11 जिल्लाहरूको पहिचानलाई झल्काउने प्रमुख पर्यटकीय आकर्षकहरू, ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक केन्द्रहरू र प्रदेश नम्बर 1 का जातीय वेशभूषाहरूको स्टलहरू कार्यक्रममा सजाइएको थियो।
कार्यक्रममा कान्तिपुर मेडिकल सेन्टर कतारले कार्यक्रमको अवधिभर निशुल्क स्वास्थ्य परीक्षण गरी आउन जानको लागि पनि निशुल्क यातायातको व्यवस्था रहेको थियो। विन्टर आउटडोर फेस्टिभल 2020लाई सभ्य र भव्य बनाउन सयौं कतारवासी दर्शकहरूको बाक्लो उपस्थिति रहेको थियो र त्यो माहौललाई रुझाउन सांस्कृतिक विधाले मुख्य भूमिका खेलेको थियो, जसमा 11 जिल्ला संस्थाका कतारवासी स्थानीय कलाकारहरू शाहरुख सुन्दास, गोविन्द कटवाल, मुना गिरी, सुरज श्रेष्ठ, बिरेन मादेन, योगेन्द्र राई, रूपेश नेपाली, गीता भट्टराई, प्रेम राई, अरुण योन्जन र आशा राईद्वारा गायन र नृत्यतर्फ बेजोड प्रस्तुति प्रस्तुत गरेका थिए भने किराँत राई यायोखा शाखा कतारबाट साकेला सिली, नेपाल मगर सङ्घ शाखा कतारबाट हुर्रा र किराँत याक्थुङ चुम्लुङ कतारबाट केलाङ च्याब्रुङ प्रस्तुत गरेका थिए।
किराँत याक्थुङ चुम्लुङ, सुनुवार र याक्खाहरू पर्नेछन्। तीमध्ये पनि यो विशेष गरेर किराँती राईहरूको एउटा समुदाय जसको आफ्नै वेशभूषा छ, जसको आफ्नै भाषा।
यस्तै गरी उक्त कार्यक्रमलाई सफल पार्न प्रदेश नं.१ समन्वय परिषद कतार अर्थात् 11 जिल्ला संस्थाहरूको निमन्त्रणालाई स्वीकारेर नेपालबाट आमन्त्रित लोकप्रिय गायिका सुनिता कटवाल र सृष्टि हिङमाङले आफ्नो उत्कृष्ट प्रस्तुति प्रस्तुत गरेका थिए, जसमा लोकप्रिय गायिका सुनिता कटवालले यो मनले त्यो मनलाई बुझेन कि किन, भन्छन् कोही जिन्दगी यो, खाटी नेपाली, साथीभाइ जर्नेला गर्नेला, सुर्के थैली खोइ जस्ता चर्चित गीतहरू गाएर दर्शकमाझ रमाएका थिए। त्यस्तै गरी नेपालबाट आमन्त्रित अर्की लोकप्रिय गायिका सृष्टि हिङमाङद्वारा पनि चर्चित गीत जता हेरे पनि हजुर पूर्वै रमाइलो, तोङ्बा तान्नु सरर, रक्सी खानु स्वाट्ट, नकचरो दाईलाई चड्काइदेऊ गालामा र सयौं दर्शकहरूको बीचमा गई मासुप गीत सम्झना बिर्सना, भएको एउटै जाली रुमाल जस्ता चर्चित गीत गाएर दर्शकहरूको माया जितेका थिए।
उक्त कार्यक्रममा सांस्कृतिक कार्यक्रम मात्र नभई महिलाहरूका लागि खेलतर्फ म्युजिकल चेयर र पुरुषहरूका लागि फुटबल रहेको थियो। कार्यक्रमको अन्त्य अन्त्यमा भने फुटबल खेलाडीलाई प्रमाणपत्रद्वारा सम्मान गरिएको थियो। न्युज नेपाल हेरिरहनुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा आजको खबर यति नै। हामी यस्तै किसिमका विविध खबरहरू लिएर तपाईँहरूमाझ प्रत्येक दिन उपस्थित हुने नै छौँ। न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्नुहोला भन्दै म सञ्चालक तथा प्रस्तोता बिरेन मादेन बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।